Afternoon, good morning ladies and gentlemen. अब आफ्टरनुनै हुन लागिसक्यो है। सो जो अन टाइम हुनुहुन्थ्यो, so thank you so much to the press for being on time. हामीले अलिकति टाइममा चाहिँ स्टार्ट गर्न सकेनौँ प्रोग्रामलाई, though we do have some of our influencers. Thank you so much for being part of our press meet. So specially आजको अनाउन्समेन्ट चाहिँ हाम्रो सोसियल मिडिया थ्रु पनि भइसकेको छ, बट प्रेस थ्रु चाहिँ केही अनाउन्समेन्ट गरौँ भनेर चाहिँ we doing this press meet. So अझै ह्युज रूपमा चाहिँ हाम्रो प्रेस जति पनि यहाँ प्रेजेन्ट हुनुहुन्छ, मिडिया हाउसेसहरूले चाहिँ जुन हामीले फेस अफ एसवाई brand ambassador hunt भनेर गर्दैछौँ, यो फेस अफ एसवाई brand ambassador हन्टलाई चाहिँ अझै प्रष्ट रूपमा मार्केटमा बुझाउनको लागि चाहिँ हामीलाई प्रेस मिटको आवश्यकता भएअनुसार चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ। आदरणीय महानुभावहरू, एसवाई इन्टरटेनमेन्ट प्राली तिनकुने काठमाडौँले आयोजना गरेको फेस अफ एसवाई brand ambassador hunt कार्यक्रम चाहिँ जुन फर्स्टबाटै सुरु भएको छ हाम्रो सोसियल मिडिया थ्रु चाहिँ। सो यसमा चाहिँ हामीले अब स्पेसली हाम्रो क्यास प्राइजकै कुरा गर्ने हो भने 2 करोड प्लस क्यास प्राइज छ र 2 करोड प्लस क्यास प्राइज हुँदै गर्दाखेरि नेपालमा वान अफ the biggest एउटा कन्टेस्ट हुँदैछ र यो कन्टेस्टलाई चाहिँ पार्टिसिपेट गर्ने धेरैजनाले पनि अझ थाहा पाउनुहोस् भन्ने हिसाबले चाहिँ हामी यो गरिरहेछौँ र हाम्रो 25 प्लस पार्टिसिपेसन्स त भइसकेको छ। It's because of तपाईँको हाम्रो सोसियल मिडियाबाट जुन फर्स्टमा स्टार्ट भएको भएर पनि 25जना जतिले त पार्टिसिपेट पनि गरिसक्नु भएको छ। अझ तपाईँहरू थ्रु चाहिँ हामीले जुन थाउजन्ड्स अफ पार्टिसिपेसन्स एक्सपेक्ट गरेका छौँ, उहाँहरूले चाहिँ पार्टिसिपेट गर्नुहोस् भन्ने हिसाबले चाहिँ we doing this press meet. So ladies and thank you so much for being a part of it. र मिडिया हाउसले पक्कै पनि हामीलाई यो हाम्रो फेस अफ एसवाई brand ambassador हन्टलाई अझै प्रमोट गर्न सपोर्ट गर्नुहुनेछ। सो यही एक्सपेक्टेसन्सको साथमा चाहिँ now I would like to move towards today's short our आइटिनरीतर्फ लाग्न चाहन्छु। सो स्पेसली कम्पनी रिप्रेजेन्टेटिभहरू हाम्रो स्टेजमा हुनुहुन्छ। सो बिफोर that चाहिँ I would like to talk about our title sponsored, I would say हाम्रो स्पोन्सर्ड, मेन स्पोन्सर्ड or यो ओभरअल प्रोग्राममा 2 करोड प्लस प्रोभाइड गर्ने कम्पनी चाहिँ एसवाई प्यानल नेपाल लिमिटेड हो। सो एसवाई प्यानल नेपाल लिमिटेडमा चाहिँ अरू पनि हाम्रो कम्पनीहरू छ, एसवाई ग्रुप अफ कम्पनीले यो गरिरहेको छ। सो एसवाई प्यानल नेपाल लिमिटेडबाट हाम्रो एमडी सर हुनुहुन्छ, छोइदुङ इल सरलाई चाहिँ म अगाडि निम्ताउन चाहन्छु। Ladies and give it up for Choidung Il sir. So उहाँलाई चाहिँ मैले यता बस्नको लागि अनुरोध गर्न चाहेँ। सो उहाँ चाहिँ हाम्रो एसवाई प्यानल नेपाल चाहिँ हाम्रो टाइटल स्पोन्सर्ड भएसँगै एसवाई बजार नेपाल, एसवाई कस्मेटिक्स र एसवाई युपिपिसी चाहिँ हामीसँग एज अ यो प्रोग्रामको मेन स्पोन्सर्डको रूपमा चाहिँ हुनुहुन्छ। So face of SY brand ambassador hunt भनेको चाहिँ हामीले स्पेसली 3 विनर्सहरू जसले चाहिँ हामीसँग एसोसिएट भएर 1 इयरसम्म काम गर्ने हिसाबले चाहिँ हामीले ब्रान्ड एम्बेसडर खोज्दैछौँ। तपाईँले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ होला ब्रान्ड एम्बेसडर पनि हन्ट हुन्छ भनेर। खासमा कसैलाई चाहिँ कोही पब्लिक फिगरलाई चाहिँ अप्रोच गर्ने चलन छ नेपालको कन्टेक्स्टमा, but we are talking about अब यो कोरियन कम्पनी भएको कारणले गर्दा कोरियन कन्टेक्स्टमा चाहिँ हामीले हन्टै गरेर अझै नयाँ फ्रेसर्सहरूलाई, नयाँ फेसहरूलाई why not to give a chance, जसको चाहिँ ट्यालेन्ट प्रस्फुटन हुन सक्छ सोसियल मिडिया थ्रु भने चाहिँ I think we need to give a chance भन्ने हिसाबले चाहिँ we are doing this. It is not exactly model hunt, it is not exactly तपाईँको कोही चट्ट परेको मान्छे मात्र आएर पार्टिसिपेट गर्नुपर्छ भन्ने चाहिँ छैन। यसमा चाहिँ तपाईँको केटाकेटी बोथ सबैले पार्टिसिपेट गर्न मिल्छ, जसले चाहिँ सोसियल मिडियामा कन्टेन्ट बनाएर हाल्न सक्नुहुन्छ। उहाँहरू 500जना फर्स्टमा सेलेक्ट हुने हो, बाँकी फर्दर सरहरूले एक्सप्लेन गर्नु नै हुन्छ। सो अहिलेको लागि भने चाहिँ यहाँ ड्यासमा आसीन व्यक्तित्वहरू म चिनाउन चाहन्छु। वेल, एसवाई बजार र एसवाई कस्मेटिक्सको डाइरेक्टर हुनुहुन्छ दाजुङ मुन म्यामलाई चाहिँ म welcome गर्न चाहन्छु। Ladies gentlemen, give it up for Dajung Mun. र specially face of SY brand ambassador हन्टलाई पनि उहाँले चाहिँ कोअर्डिनेट गरेर अगाडि लाँदै हुनुहुन्छ। That's why she is here. यसै गरी एसवाई प्यानल नेपालका डाइरेक्टर विमल राज गोसाई सर हुनुहुन्छ, उहाँलाई पनि म इन्ट्रोड्युस गर्न चाहन्छु। र हामीसँग यस इभेन्टको लागि भनेर specially as a event coordinator associate हुनुहुन्छ र उहाँले पनि अझै इभेन्टको बारेमा प्रस्ट्याउनुहुन्छ, तपाईँहरूलाई बुझाउनुहुन्छ। Well, our event coordinator Vijay Basnet सरलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। Thank you. Alright ladies and उहाँहरू रिप्रेजेन्टेटिभहरूबाट चाहिँ, कम्पनी रिप्रेजेन्टेटिभहरूबाट चाहिँ हामीले अझ प्रष्ट रूपमा चाहिँ आजको प्रेस मिटबाट थाहा पाउनेछौँ। सो मैले एक्सप्लेन गर्नु, सरहरूले एक्सप्लेन गर्नुभयो भने चाहिँ अझै बेटर हुन्छ। सो कम्पनी इन्ट्रोडक्सन्सको लागि चाहिँ I would like to request our director Bimal Raj Gosai सरलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, ताली बजाइदिनु होला। धन्यवाद। Thank you.
नमस्ते सबैजनामा, म विमल राज गोसाई। हाम्रो यो एसवाई प्यानल नेपाल, एसवाई बजार, अनि हाम्रो यो एसवाई ग्रुप नेपालको तर्फबाट सबैजनालाई चाहिँ म आज हाम्रो यो प्रेस रिलिजमा स्वागत गर्न चाहन्छु। हाम्रो यो एसवाई ग्रुप नेपालको विभिन्न कम्पनीहरू छन्, जस्तै एसवाई प्यानल, एसवाई बजार, एसवाई कस्मेटिक्स अनि एसवाई इन्टरटेनमेन्ट। अब त्यसरी नै भावी दिनमा चाहिँ हाम्रो एसवाई युपिबिसी भन्ने कम्पनी खोल्ने प्लान छ हाम्रो। अब यही कम्पनीहरूको प्रमोसन र मार्केटिङको लागि चाहिँ हामीले यो एउटा इभेन्ट आयोजना गर्ने तयारीमा छौँ। यसको सम्पूर्ण तयारी भइसकेको छ। यो फेस अफ एसवाई brand ambassador hunt भनेर हामीले यो जुन 1 देखि नै हामीले स्टार्ट गरिसकेका थियौँ, तर अफिसियली चाहिँ हामीले अब देशभरि भएको सम्पूर्ण नेपालीहरूले पार्टिसिपेट गरोस् फेस अफ एसवाईको लागि भनेर चाहिँ हामीले आज प्रेस रिलिज गर्दैछौँ। यहाँ आइदिनुभएका सम्पूर्ण पत्रकार मित्रहरू अनि इन्फ्लुएन्सरहरू, हाम्रो एसवाईसँग रिलेटेड इन्फ्लुएन्सरहरू अनि हाम्रो एसवाई ग्रुप नेपालका सम्पूर्ण हाम्रो सरहरू, म्यामहरू अनि साथीहरूमा चाहिँ धन्यवाद आइदिनु भयो। यो हाम्रो प्रेस रिलिजलाई चाहिँ सफल गरेर हाम्रो यो इभेन्ट जुन फेस अफ एसवाई ब्रान्ड एम्बेसडर हन्टलाई चाहिँ सफल पारिदिनु हुनको लागि हाम्रो यो पत्रकार मिडिया साथीहरूको ठुलो रोल हुने हामीले बुझेका छौँ। त्यसरी नै यो हाम्रो यो इभेन्टलाई चाहिँ देशभरि कुना कान्तारासम्म हजुरहरूले पुर्याइदिनु हुनेछ यो मिडियाको थ्रुबाट भन्ने चाहिँ हाम्रो आशा छ। अनि अब हाम्रो इन्फ्लुएन्सर साथीहरूले पनि हाम्रो यो इभेन्टलाई चाहिँ भिडियो कन्टेन्ट मार्फत चाहिँ प्रमोसन गरिदिनुहुन्छ, ताकि चाहिँ नयाँ नयाँ हाम्रो ट्यालेन्टहरू एक्सप्लोर भएर पार्टिसिपेट होस्। उहाँहरूले चाहिँ एउटा यो हामीले एसवाईले दिएको एउटा मौकालाई चाहिँ उहाँले चाहिँ ग्र्याब गरेर फर्दर भविष्यमा चाहिँ एउटा करियरै बनाओस्, इन्फ्लुएन्सर भएर करियर बनाओस्, अथवा हामीसँग ब्रान्ड टाइअप भएर हाम्रो एसवाई कम्पनीलाई चाहिँ as a brand ambassador relate गरोस्, काम गरोस् भनेर सपोर्ट गरिदिनु होला यो इभेन्टलाई। अनि यहाँहरू सबैलाई हाम्रो यो प्रेस रिलिजमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you very much, sir. Well, भनिहाल्नुभयो उहाँले, हाम्रो प्रेस रिलिज चाहिँ अलरेडी सोसियल मिडियाजहरूमा हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ अलरेडी पोस्ट पनि गरिसकेका छौँ, जुन फर्स्टबाट नै सुरु भइसकेको छ हाम्रो कन्टेस्ट चाहिँ, र कन्टेस्टेन्ट्सहरू पनि आउन थाल्नु भइसकेको छ। र यो प्रेस रिलिजसँगै चाहिँ अझै ह्युज मार्केटमा चाहिँ हामी देश त अब 77-78 जिल्लाबाट नै सबैजनाले चाहिँ पार्टिसिपेट गर्नुहोस् र मसँग एउटा ट्यालेन्ट होला, अरू कसैसँग अरू ट्यालेन्ट, अरू ट्यालेन्ट, सबै ट्यालेन्टेड पर्सनालिटिजहरूको चाहिँ पार्टिसिपेसन अझै बढी होस् भन्ने हिसाबले चाहिँ हामी प्रेस रिलिज गरिरहेका छौँ, आज चाहिँ प्रेस मिट गरिरहेका छौँ है। सो मोस्ट प्रोभाब्ली त्यो पार्टिसिपेसन बढ्छ नै त्यही एक्सपेक्ट गरौँ। अब भने चाहिँ स्पेसली यो इभेन्ट्सको डिटेल्स भनौँ, वेल तपाईँको टेबलमा पनि हामीले इभेन्ट डिटेल्सहरू चाहिँ राखिदिएका छौँ। You can go through it. तपाईँ टेबलको आफ्नो प्रेस रिलिज पनि हेर्न सक्नुहुन्छ, जुन प्रेस विज्ञप्ति छ त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। There you can find overall information about our event, our Face of SY Brand Ambassador Hunt. र यसलाई चाहिँ अझै एक्सपिरियन्स गर्नको लागि चाहिँ म हाम्रा इभेन्ट कोअर्डिनेटर विजय बस्नेतज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। Ladies and gentlemen, please go through all the press विज्ञप्ति, प्रेस रिलिज जुन छ त्यसमा पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। Vijay sir, could you please join? Thank you. Give it up for Vijay sir. Thank you. ताली बजाइदिनु होला, धन्यवाद।
सर्वप्रथम त यस हलमा उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू लगायत हाम्रो इन्फ्लुएन्सरलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो एसवाई ग्रुपको कम्पनीजको तर्फबाट न्यानो अभिवादन र धन्यवाद पनि प्रकट गर्न चाहन्छु। एसवाई इन्टरटेनमेन्ट प्राली तिनकुने काठमाडौँको आयोजनामा फेस अफ एसवाई 2025 भनेर यो आयोजना गर्न गएका छौँ। जुन कार्यक्रम अन्तर्गत हामीले हाम्रो कम्पनीको लागि एउटा ब्रान्ड एम्बेसडरको खोजी गरिरहेका छौँ। जस्तो यहाँ हाम्रो प्रस्तोता बहिनी यशोदाले भने जस्तै ब्रान्ड एम्बेसडर हन्ट यो बिल्कुलै नयाँ र नौलो किसिमको इभेन्ट छ, जुन चलेकै फेसलाई हामीले लिएर पहिला ब्रान्ड एम्बेसडर बनाउने गर्थ्यौँ, तर अहिले हाम्रो चाहिँ बिल्कुलै नयाँ हिसाबले हामी आफै नै ब्रान्ड एम्बेसडर खोजेर हाम्रो कम्पनीको ब्रान्ड एम्बेसडर बनाउन गइरहेका छौँ। यो इभेन्ट जुन जुनको 1 तारिकदेखि 2026को जनवरीको 31 तारिकसम्म हुनेछ। विभिन्न 3 चरणमा हामीले हाम्रो प्रतियोगितालाई गरिरहेका छौँ। पहिलो चरण जुन 1 तारिकदेखि सेप्टेम्बरको 30 तारिकसम्म हुनेछ र दोस्रो चरण हाम्रो अक्टोबरको 10 तारिकदेखि सुरु हुनेछ। दसैँको जुन बिचमा ग्याप भएको भएन, हामीले जजमेन्टलाई पनि एउटा टाइम राखेका छौँ। पहिलो चरणको हामीले छनौट चाहिँ उत्कृष्ट 500 जनालाई छनौट गर्दैछौँ। उत्कृष्ट 500 जनालाई हामीले 2000 बराबरको एसवाई बजारको तर्फबाट सपिङ भाउचर प्रोभाइड गर्दैछौँ र दोस्रो चरणमा चाहिँ हामीले उत्कृष्ट 50 जनालाई छनौट गर्नेछौँ र उत्कृष्ट 50 जनालाई चाहिँ हामीले 10,000 बराबरको एसवाई बजारको सपिङ भाउचर प्रोभाइड गर्दैछौँ। दोस्रो चरणबाट छनौट हामीले तेस्रो चरणको लागि 25 जना गर्दैछौँ। 25 जना चाहिँ जुन टाइटलको लागि नै भिड्नु हुँदैछ उहाँहरूले चाहिँ, र 25 जना मध्ये हामीले पपुल्यारिटी अवार्ड मार्फत हामी 7 जनालाई लिँदैछौँ र उहाँहरूलाई प्रत्येकलाई 1.5-1.5 लाखको गिफ्ट हामीले प्रोभाइड गर्दैछौँ। र जस्तो टाइटल विनरको कुरा गर्दाखेरि चाहिँ टाइटल विनरलाई चाहिँ हामीले 5 लाख क्यास प्राइज र 1 करोड बराबरको एक वर्षको एक्सक्लुजिभ कन्ट्र्याक्ट गर्दैछौँ र फर्स्ट रनर अपलाई चाहिँ हामीले 4 लाख नगद पुरस्कार दिँदैछौँ र उहाँलाई एक वर्षको कन्ट्र्याक्टमा चाहिँ हामीले 50 लाख बराबरको प्रोभाइड गर्दैछौँ, गिफ्ट प्रोभाइड गर्दैछौँ। र जुन तेस्रो हुनुहुन्छ उहाँ तेस्रोलाई चाहिँ हामीले 3 लाखको क्यास प्राइज र 30 लाखको चाहिँ एक वर्षको एक्सक्लुजिभ मोडल कन्ट्र्याक्ट भनेर गर्दैछौँ। प्रतियोगितामा सहभागीहरूको मूल्याङ्कनको आधार फरक फरक हुनेछ। पहिलो चरणको मूल्याङ्कनको आधारमा 10% लाइकलाई, कमेन्टलाई 20% र सेयरलाई 20% र उहाँहरूको भिडियोमा आउने कन्टेन्टको क्रिएटिभिटीको लागि 50% दिँदैछौँ। र दोस्रो चरणको मूल्याङ्कन आधार भने एसएनएस सोसियल नेटवर्किङ सर्भिसबाट दिँदैछौँ हामीले, जो 30% एसएनएसबाट दिँदैछौँ र बाँकी 70% चाहिँ जजमेन्ट नै गरेर जजबाट दिँदैछौँ। पहिलो र दोस्रो चरण भिडियो मार्फत डिजिटल अडिसन गरिनेछ र तेस्रो फाइनल चरण भने फिजिकल भौतिक उपस्थितिमा अडिसन गरिनेछौँ। तेस्रो चरणमा चाहिँ हामीले उहाँहरूलाई एउटा क्लोज क्याम्पमा राखेर ट्रेनिङ पनि प्रोभाइड गरेर फिजिकल्ली प्रेजेन्स गराएर ट्रेनिङ पनि प्रोभाइड गर्दैछौँ। हाम्रो प्रतियोगितामा जस्तो अघि हाम्रो प्रस्तोता बहिनीले भनिसक्नुभयो, जस्तो जुनै पनि उमेर समूहका महिला पुरुष सहभागिता जनाउन पाउनुहुनेछ। सहभागिता जनाउनको लागि चाहिँ उहाँहरूले एसवाई बजार र एसवाई कस्मेटिकको फेसबुक, इन्स्टाग्राम र टिकटक फलो गर्नुपर्ने हुनेछ। त्यसपछि सहभागी हुने चाहनेहरूले एसवाई प्यानल, एसवाई बजार वा एसवाई कस्मेटिकको कुनै पनि कम्पनी झल्किने क्रिएटिभ भिडियो बनाएर आफ्नै सोसियल साइटमा चाहिँ हामीलाई ट्यागिङ गरेर र मेन्सन गरेर राख्न सक्नुहुनेछ। मेन्सन गर्दाखेरि चाहिँ हामीले हाम्रो तिनटै कम्पनीलाई मेन्सन गर्नु पर्यो उहाँको भिडियोमा र ह्यासट्यागमा चाहिँ हामीले फेस अफ एसवाई भनेर ह्यासट्याग राख्दैछौँ र हामीले एउटा जिङ्गल पनि, हाम्रो एउटा जिङ्गल पनि प्रोभाइड गरिरहेछौँ। त्यो जिङ्गलमा चाहिँ रहेर र त्यो जिङ्गललाई युज गरेर चाहिँ उहाँहरूले आफ्नो भिडियो कन्टेन्ट बनाउनु पर्ने हुनेछ। जस्तो सहभागी हुन चाहनेहरूले पोस्ट गरेको भिडियो लिङ्कसहित एसवाई कस्मेटिक र एसवाई बजारको पेजको बायोमा जानुपर्नेछ र त्यहाँ एउटा गुगल फर्म पनि हामीले राखेका छौँ। त्यो गुगल फर्म पनि उहाँहरूले भर्नुपर्ने जानकारी गराउन चाहन्छु र जुन गुगल फर्ममा जुन निर्देशित अनुसार उहाँहरूले रेजिस्टर गर्न सक्नुहुन्छ। एसवाई ग्रुप अफ कम्पनी हाम्रो दक्षिण कोरियामा आधारित मल्टिनेसनल कम्पनी हो। यस कम्पनी अन्तर्गत एसवाई प्यानल नेपाल, एसवाई बजार नेपाल र एसवाई इन्टरप्राइजेस, एसवाई इन्टरटेनमेन्ट प्राली लगायतका कम्पनीहरू नेपालमा रहेका छन्। मैले यो जुन हामीले प्रेस रिलिज गरेका छौँ, यो प्रेस रिलिजको हजुरहरूसँग सबैसँग कपी, एउटा एउटा कपी हामीले प्रोभाइड गरेका छौँ। त्यो यदि अझै पनि हजुरहरूलाई जानकारी अपुरो र अपुष्ट लाग्छ भने हजुरहरूलाई हामीले क्वेसन एन्ड एन्सर राउन्ड एउटा राखेका छौँ। त्यो राउन्डमा चाहिँ हजुरहरूले हामीलाई नबुझेका र हजुरहरूलाई थाहा नभएका प्रश्नहरू राख्न सक्नुहुनेछ। यति भन्दै मेरो सानो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
Thank you very much, Vijay sir. Alright, so ladies and gentlemen, overall तपाईँले तपाईँको प्रेस विज्ञप्ति पढेर पनि थाहा पाउनुभयो होला र यसमा चाहिँ विशेषतया हामीले केही थिम पनि राखेका छौँ। कस्तो थिम भन्नुहुन्छ भने, नमस्ते, सो कस्तो थिम भन्नुहुन्छ भने स्पेसली चाहिँ अब अघि पनि मैले मेन्सन गरेँ एसवाई बजार, एसवाई कस्मेटिक्स, एसवाई प्यानल नेपाल त हाम्रो टाइटल स्पोन्सर नै हुनुभयो होइन। सो एसवाई प्यानल नेपालको अब प्यानलको विषयमा तपाईँहरूले थाहा पाउनु भएको छ भने प्यानलको प्रिफ्याब हाउसहरू बन्छ। यसलाई यो थिमहरूलाई क्यारी गरेर एसवाई कस्मेटिक्स भनेको कोरियन कस्मेटिक्स हो। सो हाम्रो इन्फ्लुएन्सर्सहरूलाई त डेफिनेटली थाहा छ, अब प्रेसलाई पनि डेफिनेटली कस्मेटिक्स भएपछि थाहा भयो होला। So cosmetics related theme carry गरेर अथवा SY Bazaar is a e commerce platform, SY बजारको थिमलाई क्यारी गरेर एसवाई बजार, एसवाई कस्मेटिक्सलाई अथवा एसवाई प्यानल नेपालको पेजहरूलाई फलो गरेर अनि एउटा गुगल फर्म पनि भर्नुपर्छ। त्यो चाहिँ हामीले वेबसाइटहरू सरी हाम्रो पेजेसहरूको भिडियोजहरूमा हामीले राखिदिएका छौँ, त्यसको लिङ्कहरू तपाईँले गुगल फर्म भरेर चाहिँ यो कन्टेस्टमा पार्टिसिपेट गर्न सक्नुहुन्छ र यो कुराहरू चाहिँ प्रेसले मेन्सन गरिदिनु भयो भने अझै बेटर होला हाम्रो पार्टिसिपेट गर्ने व्यक्तिहरूलाई चाहिँ है। सो थिम चाहिँ तपाईँहरूले नछुटाइदिनु होला र कस्तो थिम भन्ने कुरामा चाहिँ हाम्रो एउटा स्याम्पल भिडियो छ, सिम्पल स्याम्पल भिडियो हामीले क्रिएट गरेका छौँ। सो त्यो स्याम्पल भिडियोबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। हामी यहाँ तपाईँलाई प्ले गर्दैछौँ। SY panel related sample video नभए पनि SY Bazaar app related sample video र एसवाई कस्मेटिक्स जुन कस्मेटिक्स रिलेटेड स्याम्पल भिडियो हामीले क्रिएट गरेका छौँ। यसरी चाहिँ तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ भनेर हाम्रो इन्फ्लुएन्सर्सहरूले पनि मेन्सन गरिदिनु भयो भने चाहिँ तपाईँको भिडियो हेरेर धेरै पार्टिसिपेटर्सहरूले चाहिँ भिडियो बनाउनु होला भन्ने हामीले एक्सपेक्टेसन राखेका छौँ। So to play the sample video I would like to request my team, so you go through this. यो स्याम्पल भिडियो छ है त, यो चाहिँ कस्मेटिक्स रिलेटेड स्याम्पल भिडियो भयो। अर्को बजार रिलेटेड स्याम्पल भिडियो हामी देखाउँछौँ। योभन्दा बवाल क्रिएटिभ बनाउन सक्नुहुन्छ है कन्टेन्ट क्रिएटर्सहरूले चाहिँ। Thank you. Alright, so यो चाहिँ कस्मेटिक्स रिलेटेड स्याम्पल भिडियो थियो। यसमा चाहिँ एसवाई कस्मेटिक्सको कस्मेटिक्स प्रडक्टहरू युज गरेर बनाइएको भिडियो हो है। सो यसैमा चाहिँ तपाईँहरूले आफ्नो भोइस युज गरेर अथवा तपाईँको आफ्नो क्रिएटिभिटी युज गरेर भिडियोजहरू बनाउन मिल्यो पार्टिसिपेटर्सले कस्मेटिक्स रिलेटेड चाहिँ। अनि अर्को कुरा चाहिँ यसमा ह्यासट्याग फेस अफ एसवाई प्रयोग गरेर चाहिँ एसवाई कस्मेटिक्स नेपाल र एसवाई बजार नेपाललाई ट्याग गर्न चाहिँ बिर्सिनु हुँदैन यो पोस्ट यसरी बनाउँदाखेरि चाहिँ। अब एसवाई बजार एप रिलेटेड अर्को एउटा स्याम्पल भिडियो छ है। Alright, ladies and gentlemen, these are the sample videos. So यसरी चाहिँ बजार रिलेटेड अथवा कस्मेटिक्स रिलेटेड अथवा एसवाई प्यानल रिलेटेड भिडियोजहरू चाहिँ थिमहरू क्यारी गरेर चाहिँ कन्टेस्टेन्ट्सहरूले चाहिँ भिडियोज बनाउनु पर्ने हुन्छ to be the brand ambassador for SY group of company. So यो चाहिँ हामीले एकदमै अर्को कुरा चाहिँ प्रस्ट्याउन चाहेँ मैले, म आफै पनि यो कम्पनीसँग एसोसिएट भएको हिसाबले 2 करोड प्लस भन्दाखेरि धेरैजनाले स्क्याम पो हो कि भन्नुहुन्छ र आजको प्रेस मिटबाट चाहिँ सायद यो कुरा पनि कन्फर्म हुनेछ कि it's not a scam, it's a real contest भनेर। सो यो जानकारी चाहिँ गराउँदै अब तपाईँहरूलाई केही क्वेसन्सहरू भए अथवा केही कुराहरू अझै बुझ्नु छ भने मिडिया हाउसेसहरूले चाहिँ you can ask. So यहाँ हाम्रो ड्यासमा आसीन व्यक्तित्वहरूले चाहिँ तपाईँलाई जानकारी गराउनुहुनेछ, हाम्रो कम्पनी रिप्रेजेन्टेटिभहरूले चाहिँ। So if you do have any questions, please could you please pass this mic? So सबैजनाले हुन्छ, हामी पास गर्छौँ। सो तपाईँहरूको केही क्वेसन छ भने चाहिँ सोध्न सक्नुहुन्छ। सो केही कन्फ्युजन्सहरू भए मोर क्ल्यारिफाई चाहिँ उहाँहरूले गरिदिनुहुन्छ। Thank you.
नमस्कार, म रमेश पौडेल, म खबरहब.com अनलाइन पोर्टलमा लेख्छु। यो 2 करोडको कन्ट्र्याक्ट भन्नुभएको छ, यो 2 करोडको कन्ट्र्याक्टमा चाहिँ के के हुन्छ त्यो अलिकति प्रस्ट्याइदिनु होला। अनि अर्को, यो सहभागी बन्नको लागि चाहिँ निःशुल्क हो कि त्यहाँनिर पछि शुल्क पनि लाग्ने हो सहभागी हुनको लागि मात्रै चाहिँ? अरू त अब तपाईँहरूलाई सबै प्रक्रिया, त्यस पछाडिको प्रक्रिया त भनिहाल्नुभयो, कसरी सहभागी हुने पनि भन्नुभयो, त्यो शुल्क लाग्ने नलाग्ने चाहिँ केही पनि प्रश्न खुलेन, त्यसको बारेमा पनि अलिकति क्लियर गरिदिनु होला। धन्यवाद।
यो हाम्रो इभेन्टमा भाग लिनलाई चाहिँ निःशुल्क हो पहिलो कुरा। अनि हामीले 2 करोडको कन्ट्र्याक्ट एकैजनालाई गर्ने होइन, यो हाम्रो पुरस्कार राशि चाहिँ 2 करोड चान्चुन छ हाम्रो सबै गरेर। अब हाम्रो यहाँ प्रेस रिलिजमै हाम्रो के छ भनेदेखि फर्स्ट प्राइज चाहिँ हाम्रो तपाईँको 5 लाख रुपियाँ चाहिँ हाम्रो इन्स्ट्यान्ट हामीले जस्तै विनर हुनुभयो भने उहाँले चाहिँ 5 लाख रुपियाँ क्यास पाउनुहुन्छ। त्यसपछि 1 करोडको चाहिँ उहाँलाई चाहिँ 1 वर्षको हामीले ब्रान्ड एम्बेसडर भनेर कन्ट्र्याक्ट गर्ने हो। त्यसमा चाहिँ अब एज अ ब्रान्ड एम्बेसडर चाहिँ उहाँलाई चाहिँ यो यो रोलमा चाहिँ उहाँले गर्नुपर्छ भनेर हामीले कन्ट्र्याक्ट गर्छौँ। त्यसरी चाहिँ हामीले ब्रान्ड एम्बेसडर खोज्ने हो। यो इभेन्टको मेन काम भनेकै ब्रान्ड एम्बेसडरहरू हो। ब्रान्ड एम्बेसडरहरू चाहिँ हाम्रो कम्पनीलाई चाहिँ रिप्रेजेन्ट गरेर उहाँले भिडियो कन्टेन्टको थ्रुबाट, सोसियल मिडियाको थ्रुबाट, त्यसपछि फोटोहरूबाट हामीसँग सहकार्य गरेर काम गर्नुपर्ने हुन्छ 1 वर्षको ड्युरेसनमा। अनि त्यसपछि दोस्रो पुरस्कार हाम्रो 4 लाखको पुरस्कार हो। अनि उहाँले चाहिँ तपाईँको 50 लाख रुपियाँ बराबरको कन्ट्र्याक्ट हुन्छ। 1 वर्षमा चाहिँ उहाँले 50 लाख रुपियाँ पाउने भयो, तर जित्ने बित्तिकै चाहिँ उहाँले 4 लाख रुपियाँ चाहिँ पाउनुहुन्छ। तेस्रो पुरस्कार 3 लाख रुपियाँ भयो। 3 लाखमा चाहिँ उहाँले 30 लाख रुपियाँको चाहिँ ब्रान्ड कन्ट्र्याक्ट गर्नुहुन्छ हामीसँग। 3जना चाहिँ यसरी हामीले विजेता छनौट गरेका छौँ। त्यसपछि अब पपुल्यारिटी अवार्ड भनेर छ हाम्रो, अब 7जनाले 1.5-1.5 लाख रुपियाँ पाउनुहुन्छ। त्यो चाहिँ हामीले यो फिनाले गरेकै दिनमा पाउनुहुन्छ उहाँले। अनि अब पार्ट
जस्तो त्यो कन्ट्र्याक्टमा चाहिँ के के पर्छ, के के हुन्छ कन्ट्र्याक्ट भनेको चाहिँ?
यो हामीले
जस्तो यसरी बुझ्दा भयो, त्यो कन्ट्र्याक्ट भनेको चाहिँ तपाईँहरूले ब्रान्ड एम्बेसडर खोजेको, उहाँहरूले आइवरिकन ब्रान्डको लागि काम गर्नुपर्छ भनेर बुझ्दा भयो।
हजुर हो, हाम्रो एसवाई ग्रुप रिलेटेड कम्पनीहरूको जस्तै एसवाई प्यानल, एसवाई बजार, एसवाई कस्मेटिक्स रिलेटेड कम्पनीलाई चाहिँ प्रमोट गर्ने काम हुन्छ उहाँहरूको चाहिँ एज अ ब्रान्ड एम्बेसडर चाहिँ। अनि अरू चाहिँ हजुरले यो पार्टिसिपेन्ट हुनलाई चाहिँ लागत लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको थियो। लागत लाग्दैन, बरु उहाँहरू पार्टिसिपेन्ट हुनुभएको हामीले 500जनालाई चाहिँ एसवाई बजारको 2000 बराबरको गिफ्ट भाउचर दिन्छौँ। बरु उहाँहरूले पार्टिसिपेट भएर चाहिँ उहाँहरूले पाउनुहुन्छ कि हाम्रो यो फेस अफ एसवाई इभेन्टमा भाग लिएर चाहिँ। अनि 50जना अब हामीले सेलेक्ट गरेको 50जनालाई चाहिँ 10,000 बराबरको हाम्रो एसवाई बजारको गिफ्ट भाउचर पाउनुहुन्छ। सबै पाउने मात्र छ, हामीले उ गर्ने हाम्रो शुल्क लाग्ने भन्दा पनि उहाँले पाउने मात्रै धेरै कुराहरू छ यसमा।
अरूको पनि क्वेसन छ भने सोध्न सक्नुहुन्छ। अनि यसमा अर्को पनि क्लियर गरिदिएँ, खासमा सुरुको फर्स्ट फेज जुन पार्टिसिपेट गर्नुपर्ने छ त्यसमा चाहिँ तपाईँको सोसियल मिडियाबाट पार्टिसिपेट गर्नुपर्ने हो, कन्टेन्ट बनाएर। त्यो भएर कन्टेन्ट बनाउँदै गर्दा आफ्नो सोसियल मिडिया पेजेसहरू युज गर्ने हो। त्यसमा पैसा चाहिँ नगद चाहिँ कति पनि लाग्दैन। र पछि गएर 500जना, त्यसपछि 150जना, 50जना गर्दै छानिँदै गएर फाइनल राउन्डमा हामीले चाहिँ 25जनालाई लग्ने हो। र फाइनल राउन्डमा चाहिँ it is like a final round चाहिँ फिजिकल्ली नै हामीले गर्ने हो कि। सो कन्टेस्टमा चाहिँ मोर ओभर चाहिँ कन्टेन्टलाई प्रायोरिटी दिन्छ। जसरी हामीले ब्रान्ड एम्बेसडर सेलेक्ट गरिसकेपछि पनि ब्रान्ड एम्बेसडर चाहिँ हाम्रो कन्टेन्ट क्रिएसनमा नै काम हुन्छ क्या उहाँहरूको पनि। त्यो कारणले गर्दाखेरि चाहिँ यही हाम्रो एसवाई ग्रुप अफ कम्पनी, त्यसमा पनि 3-4वटा हाम्रो कम्पनी छ, यसमा रिलेटेड काम गर्नुपर्ने हुन्छ। Any questions?
नमस्ते, म पूर्ण ढुवाल, राजधानी दैनिकमा एज अ बिजनेस ब्युरो चिफको रूपमा काम गर्छु। तपाईँहरूको यो प्रोग्रामले जुन ब्रान्ड एम्बेसडर खोजिरहेको छ, तर यसमा तपाईँहरूको यो कम्पनीहरूको बारेमा अलिकति हामीले स्पष्ट हुन सकेका छैनौँ। यो एसवाई प्यानल भयो, एसवाई बजार, एसवाई इन्टरप्राइजेस, एसवाई भनेर यो अब हामीले त बुझेका छैनौँ। अब इन्फ्लुएन्सरहरूलाई तपाईँले बुझाइसक्नुभयो होला होइन, यसको बारेमा अलिकति डिटेलमा भन्नुभयो भने अझ चाहिँ हामीलाई लेख्न सजिलो हुन्थ्यो।
यो हाम्रो एसवाई प्यानल नेपाल चाहिँ 2017मा नेपालमा यो दक्षिण कोरियाको लगानीबाट स्थापना भएको कम्पनी हो एसवाई प्यानल नेपाल। अब त्यति बेला हाम्रो यो कम्पनी दर्ता हुँदाखेरि SY panel Nepal private limited थियो। आजको दिनमा यो पब्लिक लिमिटेड कम्पनी हो, एसवाई प्यानल लिमिटेड भनेर कम्पनी हो। अब स्थापना कालबाट हामीले एसवाई प्यानलबाट चाहिँ यो प्रिफ्याबको घरहरू निर्माण गर्ने, तपाईँको छिटो छरितो अनि त्यसपछि गुणस्तरीय निर्माण गर्नको लागि प्रिफ्याबको घरहरूको लागि चाहिने वाल, भित्ता, छाना अनि झ्याल ढोका चाहिँ म्यानुफ्याक्चर गरिरहेको छौँ। यसको फ्याक्ट्री चाहिँ हाम्रो चितवन रत्ननगर 14मा छ भनेदेखि हाम्रो कर्पोरेट अफिस चाहिँ 3 कुने काठमाडौँ, यो सुविधा नगरमै छ, यही नजिकै नै छ। यो एनएमबी ब्याङ्क भएको बिल्डिङमा दोस्रो तल्लामा छ। एसवाई प्यानलले चाहिँ प्रिफ्याबको घरहरू बनाउने काम गर्दछ भनेदेखि हामीसँग एसवाई प्यानल पछाडि हाम्रो एसवाई बजार भन्ने कम्पनी छ। एसवाई बजार कम्पनी चाहिँ तपाईँको स्थापना भएको 5 वर्ष भयो। त्यो कम्पनी चाहिँ इ कमर्स कम्पनी हो, जस्तै हामीले कुनै सामान खरिद गर्नु पर्यो भनेदेखि अनलाइनबाट वेबसाइट अथवा एपको थ्रुबाट चाहिँ हामीले खरिद गर्नु मिल्छ। कुनै पनि सामानहरू, दैनिक उपभोग्य वस्तुहरूदेखि लिएर विभिन्न हाम्रो कम्पनीमा लिस्टेड छन्। हामी चाहिँ अनलाइन भयो, इ कमर्स भयो, त्यसमा चाहिँ मान्छेहरू आएर अनलाइनबाट खरिद गरेर आफ्नो सपिङ गर्नुहुन्छ। त्यसरी नै त्यसपछि हामीले एसवाई कस्मेटिक्स भन्ने कम्पनी, यो चाहिँ कोरियन स्किन केयर प्रडक्टको कम्पनी हो, जसमा चाहिँ आफ्नो सौन्दर्य राम्रो बनाउनुको लागि, छाला राम्रो बनाउनुको लागि हाम्रो स्किन केयर प्रडक्टहरू छ। त्यसरी नै हाम्रो यो इभेन्ट जुन हामीले अहिले गर्दैछौँ त्यसको लागि चाहिँ एउटा कम्पनी चाहिने भएको भएर हाम्रो यो एसवाई इन्टरटेनमेन्ट कम्पनी छ, जसमा चाहिँ हामीले इन्फ्लुएन्सरहरू म्यानेजमेन्ट, जस्तै डिजिटल प्लेटफर्ममा चाहिँ अब कम्पनीको प्रमोसनको लागि इन्फ्लुएन्सरहरू म्यानेजमेन्ट तथा इभेन्ट म्यानेजमेन्ट गर्नुको लागि यो हाम्रो एसवाई इन्टरटेनमेन्ट भन्ने कम्पनी छ हामीसँग अहिले। अब भावी दिनमा चाहिँ हाम्रो एसवाई प्यानल नेपालको चाहिँ आइपिओको लागि हामी प्रोसेसमा छौँ भनेदेखि हामीले अर्को कम्पनी एसवाई युपिबिसी, जुन चाहिँ हाम्रो झ्याल ढोका बनाउनुको लागि अहिले युपिबिसीको प्रोफाइलहरू कोरियाबाट आयात भइरहेको छ भनेदेखि त्यसलाई हामीले नेपालमै चाहिँ उत्पादन गरेर हाम्रो यो युपिबिसीको माग पनि नेपाली बजारमा दिनको लागि झ्याल ढोकाको लागि त्यसको फ्याक्ट्री खोल्ने प्लानमा छौँ।
आइपिओको लागि सेभेनमा गइसक्नुभयो?
हाम्रो सेभनमा गएको अलमोस्ट 2 वर्ष भइसक्यो सर।
ए, जिरो पाइपलाइनमा छ।
पाइपलाइनमा छ अहिले 72वटा कम्पनी पाइपलाइनमा छ, त्यसमध्ये हाम्रो एसवाई प्यानल नेपाल पनि एउटा पर्छ।
अहिले अलिक घटेको होला हिजोको डाटा।
एक दुईवटा घटेको होला।
नमस्ते, म चाहिँ एबिसी टेलिभिजनबाट। यो एसवाई इन्टरप्राइजेसले योभन्दा अगाडिका यस्ता इभेन्टहरू योभन्दा अगाडि पनि गरेको छ कि त्यो बारेमा अलिकति भनिदिनु।
हामीले धेरै इभेन्ट गरिसकेका छौँ, जस्तै लगभग 1.5 वर्ष अगाडि हामीले चाहिँ यो सौन्दर्यविदहरूको लागि चाहिँ एसवाई कस्मेटिक्सको थ्रुबाट चाहिँ मिट एन्ड ग्रिट भन्ने इभेन्ट गरेका थियौँ। मिट एन्ड ग्रिटमा चाहिँ हामीले हाम्रो प्रडक्ट अवेरनेस, स्याम्पल टेस्टिङ लगायतका कामहरू इभेन्टमा गरेका थियौँ भनेदेखि त्यसपछि हामीले इन्फ्लुएन्सर मिट गरेका थियौँ लगभग 6 महिना जति अगाडि होला। हाम्रो यो रिसेन्ट इभेन्टहरू हो। त्योभन्दा अगाडि हामीले फुटसल टुर्नामेन्ट पनि गरिसकेका छौँ। त्यसपछि त्योभन्दा अगाडि हामीले जिङ्गल एसवाई प्यानलको जिङ्गल च्यालेन्ज गरिसकेका छौँ। त्यसपछि एसवाई बजारको जिङ्गल च्यालेन्ज गरिसकेका छौँ। यो इभेन्ट नै चाहिँ हाम्रो यो 5औँ छैटौँ हो सर। अब खास हामीले पुरानो क्यास प्राइजहरू चाहिँ लगभग हामीले 9 लाखको एराउन्डमा हामीले क्यास प्राइजहरू गरिरहेका थियौँ। कि पुरानो पुरानो इभेन्टहरू र यसमा चाहिँ अलिकति के फरक छ भनेदेखि पुरानो इभेन्टहरू चाहिँ थोरै थोरै क्यास एमाउन्टकोहरू भएको भएर इन्स्ट्यान्टली त्यो कुराहरू बजारमा सेलाएर गयो। अब यो ब्रान्ड एम्बेसिडर नै हन्ट भनेर नेपालमा चाहिँ पहिलोचोटि हो। यो दक्षिण कोरियामा एकदम सक्सेसफुल इभेन्ट हो, त्यसपछि भियतनाम कम्बोडियामा पनि सक्सेसफुल इभेन्ट हो। त्यसपछि अब त्यही कन्सेप्ट नेपालमा हामीले ल्याइरहेका छौँ। नर्मली कस्तो हुन्छ भनेदेखि बजारमा ब्रान्ड एम्बेसिडर भनेको कुनै एउटा चलेको फेसलाई चाहिँ डाइरेक्ट हामीले कन्ट्र्याक्ट गरेर त्यसलाई चाहिँ उहाँलाई चाहिँ हामीले एज अ कम्पनीको रिप्रेजेन्टको रूपमा कन्ट्र्याक्ट गर्थ्यौँ। हामीले योभन्दा अगाडि रुबी राणा शाह मिस नेपाललाई as a brand ambassador hire गरेका थियौँ। त्यसपछि प्रियङ्का रानी जोशी मिस नेपाललाई हामीले ब्रान्ड एम्बेसिडरको रूपमा राखेका थियौँ। त्यो चाहिँ कस्तो भयो भनेदेखि एकैचोटि चलेको फेसलाई चाहिँ हामीले कम्पनीको प्रतिनिधिको रूपमा ब्रान्ड एम्बेसिडर राख्यौँ भनेदेखि योचोटि चाहिँ ट्यालेन्ट नै हन्ट, जस्तै कोही मान्छे घरमा बसेर कन्टेन्ट बनाउन चाहन्छ, उसँग चाहिँ मोबाइल एउटा मात्र छ भनेदेखि एउटा प्लेटफर्म भयो, उसको चाहिँ कला प्रदर्शन गर्ने एउटा मौका पनि हो। अनि त्यसपछि त्यो भनेको ग्रुमिङ राउन्ड पनि भयो नि त, घरैबाट ऊ चाहिँ एउटा कालको सिकेर आयो, त्यसपछि गर्दा गर्दा भिड्दै भिड्दै, जस्तै उदाहरणको लागि म एउटा उदाहरण दिन्छु, मिस पपी भन्ने हुनुहुन्छ धनगढीको, उहाँ गाउँमा चाहिँ के भन्छ घाँस काट्नेहरू भिडियो कन्टेन्ट बनाउनुहुन्थ्यो कि केही वर्ष अगाडि, अहिले उहाँ हिरोइन हुनुहुन्छ। अनि यो के भन्छ हास्य एउटा टिभी प्रोग्राम छ, त्यसमा उहाँले रोलको रूपमा खेलिरहनु भएको छ। त्यस्तो धेरै फेसहरू हुनुहुन्छ। यहाँ हाम्रो लेफ्ट कर्नरमा हुनुहुन्छ इन्फ्लुएन्सर साथीहरू हुनुहुन्छ, जो चाहिँ सानो एउटा प्लेटफर्मबाट चाहिँ कन्टेन्टहरू बनाउन थाल्नु भएर आज चाहिँ देशको चलेको फेसहरूको रूपमा हुनुहुन्छ कि। त्यसरी नै हामीले त्यसरी नै गाउँ गाउँसम्म लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराएर त्यसपछि हामीले यो अडिसन राउन्डहरू पार गर्दै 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 कम्पनीको फेस बनाउन लागेको छौँ। नेपालमा यति ठुलो धनराशिको 1 करोड बराबरको ब्रान्ड एम्बेसडर कन्ट्र्याक्ट चाहिँ अहिलेसम्म भएको पनि छैन, अब अहिलेसम्मको इतिहासमा नेपालमा भएको पनि छैन। जबकि मिस नेपालहरूको कन्ट्र्याक्ट हुँदाखेरि 20-25 लाखभन्दा धेरैको हुँदैन। मिस नेपाल भनेको नेपालको सबभन्दा ठुलो ओहदाको इभेन्ट हो भनेदेखि हामीले त्यस्तो खाले मौका चाहिँ देशमा भएको प्रतिभाहरूको लागि दिँदैछौँ यो इभेन्टको थ्रुबाट।
हुन्छ, म चाहिँ कृष्ण केसी, नागरिक दैनिकबाट। मैले यही कुरा सोध्न खोजेँ। यहाँले चाहिँ अब पहिला पहिला चाहिँ यसरी चलेको सेलिब्रिटीहरूबाट लिन्थ्यो ब्रान्ड एम्बेसडर, यहाँले चाहिँ ग्रास रुटबाट भुइँ मान्छेलाई लिन खोज्नु भएको छ। अब यो नै पहिलो हो कि केही यो विषयमा केही यसो बुझ्न पाउनु भएको हो? यो ग्रास रुटबाट लिने चाहिँ पहिलो हो कि अथवा योभन्दा अगाडि अरू कसैले केही गर्यो? धन्यवाद।
हामीले जति पनि इभेन्ट गरिरहेछौँ त्यो सबै नेपालको लागि पहिलो नै हो। जस्तै हामीले टिकटक जिङ्गल च्यालेन्ज गऱ्यो, नेपालमा त्यो नै पहिलो थियो। त्यसपछि एसवाई प्यानलको टिकटक जिङ्गल च्यालेन्ज गर्दाखेरि नेपालमा त्यो नै पहिलो थियो। त्यसपछि हामीले दोस्रो एसवाई बजारको टिकटक जिङ्गल च्यालेन्ज गऱ्यो, त्यो पनि नेपालमा पहिलो नै थियो। त्यसरी धेरै टिकटकरहरू हामीले जन्माइसकेका छौँ। अब यो चाहिँ त्योभन्दा पनि एकदमै ठुलो प्लेटफर्म हो। जस्तै उहाँहरू चाहिँ कस्तो भयो भनेदेखि टिकटक जिङ्गल च्यालेन्ज जित्नुभयो, उहाँहरू चाहिँ अब आफ्नो फिल्डमा पेसामा लाग्नुभयो अरू अथवा केही कुरा गर्नुभयो। तर यो प्लेटफर्म चाहिँ कस्तो भनेदेखि उहाँहरूले चाहिँ भुइँ मान्छे मात्र नभनौँ, हाम्रो गाउँ नेपालमा भएको लगभग 3 करोड पपुलेसनमा मेरो विचारमा यो सोसियल मिडियामा आबद्ध एक्टिभली आबद्ध 40 लाखजना छ भनेर मैले हिजो एउटा दादाबाट थाहा पाएको थिएँ। इन्डियाबाट चाहिँ यो इन्डियामा टिकटक ब्यान भइसकेपछि चाहिँ नेपालमा चाहिँ यो नेपालको टिकटकहरू प्रयोग गरेर करोडौँ पैसा चाहिँ उनीहरूलाई फाइदा भइरहेको छ, फिल्मको प्रमोसनको लागि फाइदा भइरहेको छ भनेर मैले जानकारी पाएको थिएँ। त्यसरी नै यो हाम्रो इभेन्टको थ्रुबाट चाहिँ 77 जिल्लाबाट 3 करोड पपुलेसनमा 40जना एक्टिभ, हाम्रो 40 लाख पपुलेसन एक्टिभ मोबाइल युजरहरू हुनुहुन्छ भनेदेखि 40 लाखजनाले चाहिँ अब मेरो विचारमा दसैँ हजारजनाले अथवा हजारजनाले 5,000जनाले अलिकति इनोभेटिभ कन्टेन्ट बनाएर आफ्नो भएको मोबाइल र इन्टरनेटको थ्रुबाट एउटा इनोभेटिभ कन्टेन्ट बनाएर भुइँ मान्छे मात्र नभनौँ समग्र नेपालीहरू महिला पुरुष समग्र उमेर समूहका जोसुकैले पनि भाग लिन सक्नुहुन्छ। यो चाहिँ उहाँहरूको लागि 1 करोड रुपियाँ एक वर्षको ब्रान्ड कन्ट्र्याक्ट भनेको उहाँहरू एक वर्षमा करोडपति हुनुहुन्छ यो हाम्रो इभेन्टको थ्रुबाट। अब त्यसरी धेरैजना हामीले पार्टिसिपेन्टहरूमा पनि फर्स्ट सेकेन्ड थर्ड भनेर छ। त्यसपछि पपुलारिटी अवार्डमा पनि प्राइजहरू छ। मेन हाम्रो विजेता चाहिँ एकै वर्षमा करोडपति हुनुहुन्छ भनौँ न एक हिसाबबाट।
सर नमस्कार, म कविता थापा, गोर्खापत्रमा फोटो पत्रकारिता गर्छु। तपाईँको चाहिँ यो अहिलेको जुन प्रेस मिट अन्त मलाई के लाग्यो भने पर्दैन होला, मेरो आवाज एकदम ठुलो छ, कन्टेन्ट क्रिएटरहरूको लागि लक्षित हो कि जस्तो लाग्यो, आम मान्छे भन्दा पनि।
होइन, कन्टेन्ट यस्तो कस्तो भनेदेखि मान्छेहरूको प्रतिभा कहाँनिर गएर कहाँ प्रस्फुटन हुन्छ भन्ने कुरा चाहिँ आफैलाई पनि थाहा हुँदैन कि।
के हो सर?
जस्तै केही वर्ष अगाडि म यहाँ यसरी बसेर माइक पनि बोक्न सक्दिनँ थिएँ कि, स्टेजमा मलाई डर लाग्थ्यो, यसरी क्यामेरा फेस गर्नु त मेरो कुरा बसको कुरा हो जस्तो लाग्दैन थियो कि। तर आजको दिनमा अब गर्दा गर्दै मलाई क्यामेरा फेस गर्ने पनि बानी भयो, माइक फेस गर्ने पनि बाना भयो। अहिले चाहिँ मैले धेरै जस्तो घरमा बसेको गृहिणीहरू अनि भर्खर भर्खरको टिनेजरहरू उहाँहरूलाई चाहिँ यो लिपसिङ गर्न, क्यामेरामा यसो बोलेको जस्तो मात्र गर्न एकदमै नर्मल कुरा जस्तो लाग्न थाल्यो कि। पहिला जस्तो अहिले भएन। पहिला चाहिँ मान्छेहरूलाई क्यामेरा फेस गर्न एकदमै डर लाग्थ्यो, कसैको अगाडि बोल्न डर लाग्थ्यो, स्टेजमा गएर बोल्न डर लाग्थ्यो। तर हामीले प्रतिभा खोजिने कसरी गरिरहेको छौँ भनेदेखि जोसुकै मान्छेले पनि घरमा बसेर अलिकति दिमाग लगाएको भरमा यो एउटा प्रतिभा प्रस्फुटन गर्ने एउटा प्लेटफर्म हो कि म्याम, त्यो कन्टेन्ट क्रिएटरै हुनुपर्छ भन्ने पनि छैन। किनभनेदेखि मलाई त्यसको एउटा उदाहरण पनि दिन्छु। जस्तै टिकटकको अल्गोरिदम चाहिँ कस्तो छ भनेदेखि जसको पनि भिडियो जहिले पनि भाइरल हुनसक्छ, 1 मिलियन 2 मिलियन भ्युजहरू जान सक्छ। यो स्पेसिफिक यही मान्छेको हुन्छ भन्ने पनि छैन। कन्टेन्ट क्रिएटरै मात्र होइन कि जो मान्छे पनि घरमा बसेर, मैले मिस पबीको त्यही भएर उदाहरण दिएको, उहाँ घरमा बसेर घाँस काट्ने मान्छे उहाँ चाहिँ अहिले एज अ एक्ट्रेस हुनुहुन्छ भनेदेखि जो कोही पनि हुनसक्छ भन्ने एउटा उदाहरण मात्र दिएको हो। त्यो स्पेसिफिक यही मान्छे भाग लिनुपर्छ अथवा मसँग यो खुबी हुनुपर्छ त्यस्तो केही पनि क्राइटेरिया नै छैन। हाम्रो क्राइटेरियालेस अनि त्यसपछि भाग लिनलाई कुनै पनि हामीले चार्ज लिएका छैनौँ। त्यो भएर चाहिँ जो कोही पनि भाग लिन सक्छ। भाग लिए बापत चाहिँ उहाँले पाउनुहुन्छ, एसवाई बजारको गिफ्ट भाउचर पाउनुहुन्छ।
नमस्कार है, मैले थोरै सोधेँ। हेलो, नमस्कार, म रत्नकाजी प्रजापति नौमायाम.com मार्फत छु। यो एसवाई बजारको बारेमा मैले थोरै जान्न खोजेँ है। जस्तो अहिले जति पनि अनलाइन प्लेटफर्महरू छ यो सेल्सको लागि, त्यसमा एसवाई बजार चाहिँ मैले त्यति सुनेको थिइनँ होइन, अझ मेरो कमजोर पनि होला, त्यसमा अलिकति डिस्क्राइब गरिदिनु होला। अनि अर्को एउटा थोरै यो जुन 2 करोड क्यासको हिसाबमा जुन तपाईँहरूले कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ नि, त्यसको आधिकारिक स्रोत के हो? जस्तो त्यो इकोनोमिक सोर्स त होला नि होइन, त्यो एस्योर सोर्स हो कि या अहिलेलाई हजुरले जस्तो भन्नुको लागि मात्रै भने हो कि या के हो, त्यो चाहिँ अलिक प्रश्न पारिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ए अब एसवाई बजारको बारे चाहिँ हाम्रो एसवाई बजारको निर्देशक हाम्रो दाजुङ मुन म्यामले क्लियर आउट गर्नुहुन्छ अनि त्यो पुरस्कार राशिको चाहिँ म क्लियर गरिदिन्छु है।
SY बजार चाहिँ इकमर्स प्लेटफर्म हो। तपाईहरुले अनलाइन सुन्ने बित्तिकै दराज सम्झिनुहुन्छ। ठिक दराज जस्तै तपाईहरुले अनलाइनबाट एपबाट सामान अर्डर गरेर तपाईहरुले घरमा हामीले त्यो सामान पुर्याइदिन्छौँ। अनि त्यो बापतको तपाईहरुले त्यो घरमै तपाईहरुले सोपिङ गर्ने एउटा माध्यम हो। अनि त्यसपछि हामी भनेको सन् 2022 वर्षमा भनेपछि अब 4 वर्ष हुन लाग्यो। अनि त्यसपछि हामी चाहिँ पहिला पहिला म दराज घ्याफु हुन्थ्यो भने अहिले इकमर्सहरू चाहिँ धेरै हुँदा पनि नहुने भइसक्यो। तर हामी चाहिँ अहिलेसम्म मेहनती चलाइरहेको छौँ। अनि त्यसपछि हामीमा कोरियन कस्मेटिकहरूदेखि लिएर सबै घरको घराइसी सामानसम्म, अनि त्यसपछि हाम्रो इलेक्ट्रोनिक सामानहरूदेखि लिएर बजारमा जे छ त्यो सबै अनलाइनबाट तपाईँहरूले बसी बसी किनमेल गर्न सक्नुहुन्छ। कस्तो सजिलो भयो नि। अहिले समयमा हामी भापातिनी गयो भने के लेखिएको भन्दाखेरि सेभ टाइम लेखिएको छ नि। तपाईँ किनमेल गएर बजार गएर समय बिताउँदै छानी छानी बस्नु पर्यो भने अहिले अनलाइन प्लेटफर्मबाट तपाईँहरूले प्यानलको घरसम्म तपाईँहरूले छान्न सक्नुहुन्छ, यो आकारको कति, यो आकारको कति भनेर। त्यो कति सुविधाजनक जीवन भयो नि। त्यसैले हामीले यस्तो इकमर्स अनलाइन बजारबाट भइरहेछ, अनि त्यसपछि राम्रोसँग चलिरहेछ पनि।
यो एसवाईका उत्पादनहरू सबै नेपालमै हुन्छ कि विदेशबाट आयातित हुन्छन् होइन? नेपाली कला संस्कृति सभ्यता र यहाँको प्राकृतिक बनावट अनुसारको कतिको सुहाउँदो छ?
यो एसवाई प्यानल नेपाल बहुराष्ट्रिय कम्पनी भइकन पनि नेपालमै हाम्रो चितवनमा फ्याक्ट्री छ, हामीले सबै नेपालमै उत्पादन गर्छौँ। अब इ कमर्स चाहिँ कस्तो हो भनेदेखि एउटा अनलाइन प्लेटफर्ममा चाहिँ कसैले सामान एउटा कुनै पनि सामान खरिद गर्नको लागि एउटा प्लेटफर्म मात्रै हो, मध्यस्थकर्ता अथवा प्लेटफर्म मात्रै हो। जस्तै हामी व्यस्त छौँ, काम अफिसमा जान्छौँ, घरमा चामल सकिरहेको छ भनेदेखि हामीले अनलाइनबाट सामान चामल किनेर घरसम्म पुर्याइदिन सक्छौँ। त्यस्तो खालको प्लेटफर्म। जस्तै गाह्रो टाइममा जस्तै हामी पसल गइराख्न टाइम नहुन सक्छ, जस्तै चिनी चामलदेखि लिएर दाल सकिरहेको हुनसक्छ घरमा। अब कोही मान्छेलाई भारी बोकेर घरसम्म पुर्याइदियो भन्दाखेरि नमान्न सक्छ। अनि अब धेरै कुराहरू त्यस्तो हुनसक्छ, जस्तै कसैलाई गिफ्ट दिन मन लाग्यो, टाढाको मान्छे छ, आउट अफ भ्यालीमा पोखरामा मेरो आफन्त छ, उसलाई चाहिँ गिफ्ट दिन मन लागिरहेछ भनेदेखि हामीले अनलाइनबाट उहाँको नम्बर राखेर अर्डर गरिदियो भनेदेखि उहाँको घरमै डेलिभरी हुन्छ कि। त्यो धेरै सेवा सुविधाहरूको लागि चाहिँ खोलेको कम्पनी हो एसवाई बजार। अनि अघि हाम्रो सरले सोध्नुभयो, हाम्रो सोर्स चाहिँ हामी एसवाई ग्रुप नै हो। हामीले यो पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य नै यत्रो ठुलो धनराशिको पुरस्कार चाहिँ नेपालमा अहिलेसम्म भएको छैन। हामी मिडियामा आएर बोलिसकेपछि चाहिँ कम्पनीलाई पनि यो दिनुपर्ने, यो हामी चाहिँ लाइबल हुन्छौँ भनेर यो प्रेस रिलिज गरिरहेको हौँ। यति ठुलो धनराशिको चाहिँ नहोला अथवा कम्पनीले चाहिँ सोर्स नदेला भन्ने एउटा मान्छेहरूलाई गुनासो हुनसक्छ अथवा मान्छेको डाउट हुनसक्छ। त्यो डाउट क्लियर गर्नको लागि चाहिँ हामीले यो प्रेस रिलिज गरेका हौँ। हामी एसवाई ग्रुप नेपालले चाहिँ यो पुरस्कार राशि चाहिँ दिन्छौँ नै, त्यसको चाहिँ त्यही दिन्छौँ भन्ने आधिकारिकताको लागि चाहिँ आज हामी प्रेस रिलिज गर्दैछौँ।
नमस्कार, म सुनिल महर्जन, नेपाल समाचार पत्र दैनिकबाट। यसमा चाहिँ यो जुन ब्रान्ड एम्बेसडर हट भन्ने छ, यसमा निर्णायक मण्डलहरू कसरी छनौट गर्नुभएको छ, के आधारमा तपाईँले छनौट गर्नुभएको?
अब यो फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड चाहिँ हामीले कम्पनीबाट नै हामीले निर्णायक मण्डलहरू राखेर कम्पनीकै मान्छेबाट सेलेक्सन हुन्छ। हाम्रो फिनाले टप 25 को लागि चाहिँ हामीले यो मोडल अथवा ब्रान्ड एम्बेसडर रिलेटेड मान्छेहरू जस्तै अब यो विधामा चाहिँ पोख्त जुरीहरू निर्णायकहरू चाहिँ हामीले हायर गरेर एउटा इभेन्ट गर्छौँ फिनाले। यो फिनालेको एन्डमा चाहिँ जनवरीको एन्डमा चाहिँ हाम्रो 2026 को जनवरी एन्डमा चाहिँ हाम्रो फिनाले हुन्छ। जस्तै तपाईँहरूले देखिराख्नु भएको यो जस्तै मिस नेपालहरू जस्तै अब त्यही लेभलको होला अथवा त्यो आफ्नो ठाउँमा छ, तर हामीले जुरीहरू राखेर उहाँहरूलाई चाहिँ प्रपर ट्रेनिङहरू दिएर गर्छौँ।
नमस्कार, म हरिशरण नेउपाने अर्थप्रणाली.कममा छु। यो मैले सोध्न खोजे प्रश्न उहाँले पनि सोध्नु, कतिपय चाहिँ यसमा आफ्नै मान्छेहरू भित्रभित्रै छनौट गर्ने प्रचलन पनि हुन्छ भनेर मार्केटमा भन्ने गरिन्छ। तपाईँले अलिकति क्लियर गर्नुभएको छ, त्यसमा मैले धेरै जान्न चाहिनँ। अर्को कुरा, यो तपाईँहरूको जुन प्रोडक्टहरू छ नि, विशेष त यो मान्छे रिलेटेड यो एसवाई प्यानल, एसवाई बजार लगायत सबै लेख्नु भएको छ, यो मेकअपसँग सम्बन्धित अथवा स्किनसँग अरू यो स्वास्थ्यसँग सम्बन्धित प्रोडक्टहरू रहेछ। मैले अलिकति जान्न चाहेको चाहिँ यो तपाईँहरूको प्रोडक्ट कतिको हेल्दी छ? पछिल्लो समय मार्केटमा कस्ता प्रश्न सुनिन्छ भने यी यस किसिमका प्रोडक्टहरू पहिला चाहिँ सुरु सुरुमा सबैलाई राम्रो हुन्छ, पछि चाहिँ स्किन बिगार्नेदेखि अनेक किसिमका समस्या निम्त्याउने भन्ने किसिमको छ। यो चाहिँ कतिको हेल्दी छ, मैले यो जान्न चाहेको। धन्यवाद।
हाम्रो यो हामीसँग अहिले स्किन केयर रिलेटेड प्रडक्टहरू मात्र छन्। अब यो कस्मेटिक्स भनेर दुईवटा कस्मेटिक्सहरू हुन्छ, एउटा कलर कस्मेटिक्स भन्ने हुन्छ, एउटा चाहिँ स्किन केयर रिलेटेड मात्र हुन्छ। हामीले चाहिँ हाम्रो मेकअप रिलेटेड भन्दा पनि स्किन केयर रिलेटेड मात्र प्रडक्टहरू छन् अहिले हाम्रो। अनि स्किन केयरमा चाहिँ तपाईँको दक्षिण कोरिया चाहिँ मेरो अनुभवमा अथवा मेरो बुझाइमा यो स्किन केयर रिलेटेड चाहिँ विश्वमा नम्बर वानमा छ। त्यही टेक्नोलोजी कोरियामै म्यानुफ्याक्चर भएको प्रडक्टहरू मात्र, जेन्युन कोरियन प्रडक्टहरू मात्र हामीले आयात गरेर हामीले त्यो बजारमा चाहिँ वितरण गरिरहेका छौँ। अहिले हाम्रो देशैभरि पूर्वदेखि पश्चिमसम्म सबैतिर आउटलेट गरेर 600-700वटा आउटलेटमा हाम्रो प्रडक्टहरू एभाइलेबल छ। अहिलेसम्म एकदमै राम्रो फिडब्याक छ। लगभग हाम्रो यो स्किन केयर प्रडक्टहरू आएको नेपालमा 4 वर्ष हुन थाल्यो। हामीले अनलाइनबाट बेचिरहेको थियौँ, त्यसपछि हामीले अफलाइन पनि बेच्न थाल्यौँ। कस्टमरहरूको फिडब्याक राम्रो भएर यो विगत 3-4 वर्षमा चाहिँ हाम्रो प्रडक्टहरूको एकदमै राम्रो रेस्पोन्स छ। अनि स्किन केयर भनेको चाहिँ दीर्घकालीन हो, जस्तै औषधि भनेको एकचोटि खायो त्यो ज्वरो निको पार्यो अथवा त्यो खालको हो। स्किन केयर भनेको चाहिँ रेगुलर युज गर्ने अनि छाला राम्रो बनाउने, त्यो भनेको अब अझै जवान देखिँदै जानुको लागि हो। अब मेकअप रिलेटेड चाहिँ अहिले हामीसँग प्रडक्ट छैन। यो हाम्रो यो स्किन केयर प्रडक्टको रिलेटमा चाहिँ हाम्रो म्याम चाहिँ अलिकति विशेषज्ञ भएको भएर उहाँले चाहिँ अलिकति जानकारी दिनुहुन्छ हजुरहरूलाई।
त्यो पहिला नेपालमा चाइनिज क्रिम भनेर धेरै चलेको, पहिला सुरु सुरुमा काम गर्यो, त्यसपछि काम गर्न छोड्यो, बरु स्किन बिगार्न थाल्यो भनेर मैले पनि धेरै सुनेको हो। तर म कोरियन भएकोले भने होइन, कोरियामा चाहिँ एकदम सरकार कडा भएको कारणले त्यस्तो इन्ग्रिडियन्ट्स हाल्नदेखि दिँदैन। त्यही भएर हामी चाहिँ सबै इन्ग्रिडियन्ट्सदेखि सबै त्यो जाँच हुन्छ। त्यही भएर तपाईँहरूले त्यो यो कस्तो कस्तो कोस्मेटिक हो भनेर चिन्ता गर्नै पर्दैन।
त्यही भएर मैले ढुक्क भई भन्न चाहन्छु, कोरियाबाट म्यानुफ्याक्चरिङ भयो भने अनि विदेशमा पठाएको भए भन्सारबाट अनि फ्याक्टरीबाट भन्न दिँदैन। त्यही भएर अनि हाम्रो प्रोडक्ट युज गरेपछि आफ्नो छालाको एकदम इम्प्रुभ भएको व्यक्तिहरू धेरै हुनुहुन्छ। अनि एकचोटि युज गरिसक्नु भएपछि अरूको कस्मेटिक युज अरूको कस्मेटिक युज गर्न सक्नुहुन्न, सधैँ किनिराख्नुहुन्छ। त्यही भएर धेरै चिन्ता नगरिनुहोस्। म पनि आफ्नो कम्पनीको म पनि मेरो ओन कस्मेटिक युज गरिरहेको छु। आफूले प्यारो लागेर म जोसका साथ बेचिरहेको पनि छु। त्यही भएर आफूले नलगाउने प्रोडक्ट अरूलाई बेच्नु मिल्दैन पनि, त्यो बेच्दाखेरि जोस पनि आउँदैन। तर म यति गर्व गर्छु मेरो प्रोडक्ट यति राम्रो छ भनेर। त्यही भएर चिन्ता नगरिदिनुहोस्।
जस्तो एउटा कुरामा मैले पनि प्रस्ताउन चाहेँ, जस्तो सरले सोध्नु भएको थियो अहिले भर्खरै, यो कतिको धाँधली हुन्छ कतिको के हुन्छ भनेर। अब कन्टेस्टहरूमा सायद त्यस्तो हुन पनि सक्ला, मैले चाहिँ आजसम्म त्यस्तो कुराहरू सुनेको छैन। र हाम्रो जुन यो इभेन्टको बारेमा चाहिँ मैले प्रस्ताउन चाहेँ, जस्तो सरले भन्नुभयो धाँधली हुने हो कि आफ्नो मान्छेलाई मात्र छान्ने हो कि आफ्नो नजिकको मान्छेलाई मात्र लिने हो कि भनेर, यसमा चाहिँ हाम्रो एकदम क्लियर भिजिबिलिटी छ, किनकि हामीले डिजिटल कन्टेस्ट गर्दैछौँ। डिजिटल कन्टेस्टमा हामीले पहिलो र दोस्रो चरण डिजिटल कन्टेस्ट गरेर 10% उहाँहरूको आएको त्यो भिडियोमा लाइक्सलाई दिँदैछौँ र कमेन्टको लागि 20% दिँदैछौँ र सेयरको लागि 20% दिँदैछौँ र उहाँको क्रिएटिभिटीको लागि चाहिँ 50% दिँदैछौँ। दोस्रो राउन्डमा नि लगभग हामीले 30% उहाँहरूको लाइक्स, कमेन्ट्स र सेयरको लागि दिँदैछौँ र उहाँको क्रिएटिभिटीलाई चाहिँ ज्युरी, जुन ज्युरी चाहिँ हामीले गेस्टै राख्नेछौँ, हाम्रो कम्पनीकै बाट चाहिँ त्यो हुँदैन। जस्तो कुनै रूपमा यो कन्टेस्टहरूमा पहिला नै पनि ज्युरी भइसकेको ज्युरीलाई नै लिएर गर्ने हिसाबले एकदम पारदर्शिक नै हुनेछ हाम्रो यो कन्टेस्ट। त्यही भएर यो धाँधली हुने चाहिँ यसमा चाहिँ कुनै पनि शङ्का हजुरहरूले नगर्नु होला र यही कुरालाई चाहिँ हजुरहरूले बजारमा पनि प्रस्ताइदिनु होला। धन्यवाद।
Thank you. I hope हाम्रो जति पनि क्वेसन एन्सर्सहरू थियो त्यो चाहिँ सक्यो जस्तो लाग्यो है। So thank you very much to all our company representative. अब चाहिँ हामीले हाम्रो प्रेस मिटलाई सघाउन लाग्यौँ। So thank you so much everyone. So अझै मोर क्ल्यारिफिकेसन चाहियो भने तपाईँले in person to person you can talk, because हाम्रो नेटवर्किङ सेसन बाँकी नै छ। सो तपाईँहरूले चाहिँ हाम्रो नेटवर्किङ सेसन्समा चाहिँ पर्सन टु पर्सन कुरा पनि बुझ्न सक्नुहुन्छ। एन्ड अनदर पार्ट is तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ please collect small gift hamper from our company. हामीले त्यहाँ बाहिर रजिस्टर डेस्कमा सानो प्रिपेयर गरेका छौँ गिफ्ट।